सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
नमस्कार, सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी प्रत्येक दिन विभिन्न विधाका फरक फरक व्यक्तित्वहरूलाई यहाँ बोलाउँछौँ र उहाँहरूसँग भलाकुसारी गर्ने गर्छौँ। र आज हामीले प्रवासमा रहेर नेपाली साहित्यको श्रीवृद्धिमा लाग्नुभएका केही व्यक्तिहरूलाई हामी यहाँ बोलाएका छौँ। उहाँहरू हुनुहुन्छ दलबीर सिंह बराइली र जेकी महाजु। उहाँको नाम अलिक अप्ठ्यारो भइरहेको छ मलाई प्रणाम गर्नलाई। उहाँहरू चाहिँ अहिले नेपालमा आउनु भएको छ दुबईदेखि, र त्यहाँको दुबईमा नेपाली साहित्यको स्तर कस्तो छ, त्यहाँको वातावरण के छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद, नमस्ते।
दलबीर सिंहजीबाट कुराकानी सुरु गरौँ। प्रवासको आँखी झ्यालबाट नेपाली समकालीन साहित्य कस्तो देखिन्छ?
अब अहिलेको साहित्यको जुन विकास भइरहेछ नेपालभन्दा बाहिर, त्यसरी हेर्दा जस्तो नेपालमा विकास भइरहेको छ त्यो गुणा धेरै विकास भइरहेछ विदेशमा। साहित्य अहिले संसारभरि छरिएको छ। साहित्य अहिले नेपाली साहित्य संसारको कुना कुनामा छुएको छ र नेपालको हाराहारीमा अन्तर्राष्ट्रिय स्तरमा साहित्य पुगेको छ भन्ने लाग्छ।
नेपाली साहित्यको विकास भइरहेको देखिन्छ।
हजुर,
तपाईँहरू कति वर्ष भयो साउदी अरबमा बस्नुहुन्छ होइन?
होइन, म युएईमा, म त्यहाँ बसेको अहिले 13 वर्ष भयो।
युएई 13 वर्ष।
हजुर।
कलम चलाउन कहिले सुरु गर्नुभयो यहाँले?
अब त्यो कलम सानैदेखि नै भन्दा हुन्छ, म लगभग मलाई थाहा भएछ म 4 कक्षा पढ्दादेखि नै मैले लेख्न थालेको, त्यसपछि अहिलेसम्म लेखिरहेको छु।
तपाईँहरूको एउटा समूह छ है, 5 जना हुनुहुन्छ क्यारे होइन?
हजुर
पाँचैजना मिलेर चाहिँ गजल लेख्नुहुन्छ।
हजुर
अझ एउटा व्यक्तिले होइन गजललाई चाहिँ लेख्ने पुरा गर्ने चलन जुन थियो त्यो धारबाट चाहिँ अलिकति फरक रहेर तपाईँहरू चाहिँ पाँचैजना मिलेर गजल लेख्नुहुन्छ, एउटा गजललाई 5जना मिलेर पुरा गर्नुहुन्छ।
हजुर हजुर
र तपाईँहरूको आरोहण नामक पुस्तक पनि सार्वजनिक भएको थियो निकै अगाडि होइन?
हजुर।
त्यो 5जना मिलेर चाहिँ किन यसो गर्नुभयो तपाईँहरू गजल लेख्नलाई चाहिँ? किन एकजना व्यक्तिले चाहिँ लेख्नलाई पूर्ण रूपमा लेख्न नसक्ने भएर हो अथवा के हो?
त्यस्तो होइन, त्यो गजलमा पनि एउटा नयाँ विषय विलयन भन्ने विषय हामीले नयाँ प्रवेश गराएको हौँ, जुन गजलमा योभन्दा अगाडि कहिले पनि भएको थिएन। विलयन जुन विलयन पहिला आगोको मूर्छना भयो, कृषि छेत्री, चेतना धमला उहाँहरूले बनाउनु भएको थियो एउटा सिद्धान्त। त्यो सिद्धान्तको आधारमा हामीले पनि प्रवासबाट गजलमा यो विषय किन नभित्राउने त भनेर हामी मिलेर त्यो लेख्यौँ। त्यसको मतलब यो हो कि युवाले गजल लेख्नु नसकेर चाहिँ होइन, गजलमा नयाँ विषय पनि प्रवेश गराउने र गजलको स्तरलाई अलिकति माथि उकास्ने हाम्रो उद्देश्य थियो।
म जेकेजीतर्फ लाग्दैछु। जेकेजी कति वर्ष भयो युएईमा?
म चाहिँ 9 वर्ष यो वर्ष।
9 वर्ष बस्नुभयो होइन? तपाईँ चाहिँ कस्तो देख्नुहुन्छ नेपाली साहित्य प्रवासमा बसेर?
नेपाली साहित्य भन्दाखेरि मलाई के भन्न मन लाग्छ भने नेपाली साहित्यको श्री गणेश नै सायद प्रवासबाट नै भएको जस्तो लाग्छ होइन, जस्तै भारतबाट भनौँ न। र अहिले नेपाली साहित्य भनेको जुन स्तरमा नेपालमा फस्टाइरहेको छ, मलाई त्योभन्दा कम छैन। विदेशमा बाहिर प्रवास बस्ने नेपालीहरू पनि साहित्यमा त्यति नै तन मन धन लगाएर सेवा गरिरहेको छ र त्यसरी त्यति नै कृतिहरू विदेशमा प्रवासमा बस्ने साहित्यकारहरूले लेखिरहेको अलिक साबित भइरहेको छ जस्तो लाग्छ। र त्यस्तै कसो छ भने त्यहाँ विदेशमा साहित्यिक संस्थाहरू सायद नेपालभन्दा बढी फस्टाएको जस्तो लाग्छ। जस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने संस्था 55देखि 60वटा देशमा त्यसको शाखाहरू फैलिसकेको छ र एकदम सक्रिय शाखा, युएमा पनि त्यो शाखा एकदमै सक्रिय भएर आएको छ। यसरी हेर्दाखेरि साहित्य चाहिँ प्रवासमा पनि निकै फस्टाएको देखिन्छ।
गजल के हो?
गजललाई परिभाषित गर्न त म सक्दिनँ होइन, सायद कसैले पनि सकेका छैन जस्तो लाग्छ। गजल भनेको फारसी भाषा, अरबी भाषाबाट आएको एउटा साहित्यिक विधा हो, काव्य विधा, जसलाई गायकीको तराजुमा नापिन्छ। गायकीबाट गजलको सुरुवात हुन्छ र गजल कविताभन्दा अलिक फरक पनि छ, गीतभन्दा फरक पनि छ। यसको आफ्नै एउटा कसौटी छ, आफ्नै एउटा मिटर छ, आफ्नो नियम कानुनभित्र बाँधिएर लेखिने एउटा विधा हो, जुन गायकी विधा भन्न सक्छ यसलाई।
एउटा गजल सुनाउनुहोस् न जुन तपाईँले लेख्नु भएको।
भर्खरै बरु आजै हाम्रो एल्बम एउटा आउँदैछ, हामी युएकै साथीहरूले लेखेको गजलहरू होइन, यसमा समावेश गरेको छ फुलको धारले। अब 2 बजे रिपोर्टर्स क्लबमा त्यसको विमोचन पनि हुँदैछ, उहाँलाई पनि त्यसमा हामी बिन्ती दिँदैछौँ हजुरलाई।
धन्यवाद।
त्यसैबाट म एउटा टुक्रा सुनाउँछु तपाईँलाई। यहाँ म यो देखाएर यसमै छ यसरी जस्तै यसको टाइटल सङले फुलको धारले मुटु रेटिदियो, त्यसलाई म सुनाउँछु। फुलको धारले मुटु रेटिदियो, मलाई मेरै हालतमा मेटिदियो। देउता भाकी खायो कति कसम, देउता भाकी खायो कति कसम, त्यही देउतालाई मेरे भेटिदियो। मेरो कुनै गुनासो छैन तिमीलाई, मेरो कुनै गुनासो छैन तिमीलाई, शून्यतामा हेर्ने खाली पेटिदियो। यो मैले तीनवटा शेर सुनाएँ, तीनवटा शेर नै हामीले यसमा समावेश गरेको छौँ।
यो चाहिँ एक्लै लेख्नुभयो कि यहाँले मिलेर लेख्नुभयो?
यसमा यो आजको जुन विमोचन छ सिडीमा 11वटा छ होइन गीतहरू, 3वटा गीत र 4-7वटा गजल, बिन्दु गडिया राइटरको एउटा एउटा गीत हो। यो अघि हामी दलबीरजीले भन्नुभयो त्यो एउटा विलयन एउटा सिद्धान्त हो। विलयनमा लेखकको मृत्यु हुन्छ अरे, लेखक बिलाउँछ, त्यसको कृति बाहिर आउँछ। त्यो आधारमा हामीले विलयन जुन सिद्धान्त पुष्प छेत्री, चेतना धमला र मनोज नेपालीले एउटा प्रतिपादन गरेको सिद्धान्त हो विलयन लेखन भनेर होइन। त्यो लेखन सिद्धान्तमा हामीले विलयन गजल एउटा युएको 5जना साथी मिलेर प्रथम पटक लेखेर त्यो आरम्भ भरे पुस्तक ल्याएका थियौँ हामीले 5 वर्ष।
दलबीर सिंहजीपट्टि जाउँ अब है। दलबीरजी, यहाँहरू पहिला चाहिँ गजल लेख्नुहुन्थ्यो र गजलको पुस्तकहरू सार्वजनिक गर्नुहुन्थ्यो होइन, प्रकाशन गर्नुहुन्थ्यो। हिजो आज चाहिँ तपाईँले एल्बम निकाल्न थाल्नु भएको छ।
यो गजल लेखिसकेपछि हामीले खास बुझ्दाखेरि यो गायन विधा हो गजल भनेको, लेखेर मात्रै अन्त वाचन पनि गरिन्छ। र यो पनि हामी जुन त्यहाँ सक्रिय गजलकारहरूले लेखेकै गजल छ, युएमा जति गजलकार छन् हामी सबैको नै गजल छ यसमा। त्यसैले यो निकाल्न र लेख्नुमा त्यति फरक कुरो होइन, यो त्यसैको एउटा निरन्तर एउटा रूप भन्दा पनि हुन्छ यो गजल निकालेको चाहिँ।
यो अहिले एल्बमहरू जुन पुस्तकहरू चाहिँ हिजो आज चाहिँ निकै नै कम मात्रामा चाहिँ प्रकाशित हुन थालेका छन्। गजलहरूको चाहिँ एल्बम नै सङ्ग्रह भइरहेछ, नाम गजलहरूलाई सङ्ग्रहित गरेर एल्बमै निकाल्ने चलन चलिरहेछ नि। किन व्यावसायिक रूपमा चाहिँ पुस्तक त्यति भनौँ न फाइदाजनक नभएर पो हो कि?
त्यो पनि होइन, खासै फाइदा र बेफाइदा भन्दा नि हामी यो एकदम पनि सायद फाइदै होला भनेर निकालेको छैनौँ। हामीले जसरी हुन्छ गजल विधालाई माथि लैजान खोजिराखेको छौँ र यो अहिलेको निरन्तरता पनि त्यही हो कि गजललाई हामीले लेख्दै पनि छौँ हामी र एल्बम निकालेर त्यसलाई सबै सामु पुर्याउनु पनि कोसिस
साँच्ची एउटा चाहिँ कुरा गरौँ, धेरैजसो चाहिँ कलम चलाउने, साहित्यमा कलम चलाउने मानिसहरूले चाहिँ नामहरूमा चाहिँ आफ्नो टाइटल राख्नुहुन्छ नि। तपाईँ पनि दलबीर सिंह बराइली घायल जोड्नु भएको छ नि, यो घायलको चाहिँ अर्थ बुझाइदिनुहोस्, किन राख्नुभयो?
हजुर हजुर। खासै हुनसक्छ मान्छेको जिन्दगीमा विभिन्न घटना परिघटनाहरू घटेको हुन्छ र त्यसलाई लेख्दै जाँदा सायद धेरै नै पोखिन्छ साहित्यमा। विशेष साहित्य लेख्छन् जति पनि साहित्यकारहरू हुन्छन् 60% त आफ्नै जिन्दगीमै लेख्छन् साहित्यमा, 40% मात्रै बाहिर कुरो लेखिन्छ। त्यसै पनि सायद मेरो जिन्दगीमा कुनै घटना घटेको थियो होला र
घटनासँग सम्बन्धित छ दलबीर सिंह बराइली घायल चाहिँ
घायल चाहिँ छ। त्यो जिन्दगी कुनै घटना सायद त्यो चाहिँ अब सायद नगर्नै राम्रो हुन्छ होला।
गर्नुहोस् न, दर्शकहरूले थाहा पाउनुहुन्छ के भयो तपाईँको जीवनमा त्यस्तो, र तपाईँले नामै चाहिँ आफ्नो नामको पछाडि चाहिँ टाइटल चाहिँ घायल राख्नु भएको छ।
अब भन्नुपर्दाखेरि दर्शक अब फेरि खुल्दुली भइसक्यो होला, किन नभनेको। यसमा के छ भने मैले यो टाइटल राख्न थालेको लगभग अहिले 7 वर्ष जति भयो। त्यसभन्दा पहिला के भयो भने म विदेशमै हुँदा मेरो घर परिवार एउटा विदेश प्रवासीको कारणले छुट्यो। छोडेर गइसकेपछि मैले आफूलाई त्यो घायल भन्ने राखेको हो।
धेरै जसो चाहिँ बिहेमा परेपछि चाहिँ कलम चलाउन थाल्छन् हाम्रा साहित्यकारहरू भन्ने चलनलाई चाहिँ यहाँबाट चाहिँ पुष्टि हुन्छ त्यो कुरा है।
पुष्टि हुन्छ पनि, तर मैले चलाउनु त त्योभन्दा पहिला पनि धेरै नै चलाउँथेँ। यो पनि
तर त्यतिखेर चाहिँ दलबीर सिंह बराइली घायलले चाहिँ चलाउनुहुन्थ्यो नि त।
घायल चाहिँ टाइटल चाहिँ थिएन, तर कलम त त्यति नै चल्थ्यो।
जुन यो पछि चाहिँ अब त्यो घायल राखिसकेपछि चाहिँ अलिक बढी नै चल्यो भन्नुपर्छ।
जेकेजीतर्फ लागौँ।
हजुर,
प्रवासमा रहेका नेपाली साहित्य विधामा लागेका कलम चलाउने व्यक्तिहरूको चाहिँ समस्या के छन्, के देख्नु भएको छ?
मलाई जहाँसम्म लाग्छ समस्या भनेको साहित्यमा कलम चलाएपछि त्यसको रिटर्न आउँदैन होइन, त्यो समस्या त हो नै। जस्तै विदेशमा बस्ने भनौँ न, हामी युएमा बस्नेलाई विदेशमा पुस्तकहरू प्रकाशन गर्न कोसिस गर्दाखेरि हामीले धेरै गाह्रो छ। त्यहाँ पुस्तक प्रकाशन गर्दाखेरि नेपालभन्दा 5 गुणा 10 गुणा बढी बजेट लाग्छ हामीलाई, होइन, त्यो एउटा समस्या हो। अर्को अब नेपालमा पुस्तक छपाउन हामी पठाउँछौँ होइन, पठाउँदाखेरि हामीले जुन किसिमको त्यसलाई प्रकाशन गर्न चाहेको हुन्छौँ त्यो मौलिक रूपमा आउन सकिँदैन, अरूमा भर पर्छ। र त्यो पुस्तक नेपालमा प्रकाशन भइसक्दा पनि विदेश त्यो अब बाहिर पठाउ लैजान धेरै गाह्रो छ। त्यो के अरे त्यसलाई हामीले प्रोफेसनल्ली लगानी गरेर लग्यो भने त्यो त्यसरी त्यहाँ रिटर्न नआउला भन्ने पनि डर हुन्छ। र त्यो पुस्तक जस्तै हामीले एउटा पुस्तक छाप्यौँ र दुई चार विमोचन त्यहाँ गर्छौँ, विमोचन गरेपछि त्यो पुस्तक त्यही एक दुई महिनाभित्र ठुलो स्केलमा सेल हुन्छ, राम्रो धेरै राम्रो सेल पनि हुन्छ, पैसा पनि आउँछ होइन। तर हाम्रो के हुन्छ नि त्यो पुस्तक 1000 कपी छापेर 2000 कपी भने त्यो पुरै त्यहाँ पुर्याउन सकिँदैन, त्यति बेला पुर्याउन वर्षौँ लाग्छ। अब कुनै साथीभाइको हातबाट 50 कपी 100 कपी भनेर पठाउने हो। त्यसरी जाँदाखेरि त्यो पुस्तक पछि थन्किएर पनि बस्ने सम्भावना हुन्छ होइन। अर्को कुरा विदेशी साहित्यकारहरूको एउटा गुनासो नै भनौँ, त्यसलाई म समस्यालाई गुनासोको रूपमा लिन सक्छु म। विदेशी साहित्यकारहरूको कृतिहरूलाई, त्यसको तिनका रचनाहरूलाई नेपाली साहित्यको मूलधारका पत्र पत्रिका होस् अथवा कुनै पनि मिडिया कुरा गर्दैछु, मिडियामा उनीहरूको कुरालाई त्यति प्रस्फुटन मतलब ल्याइरहेको देखिएन, एकदमै कम मात्रामा उनीहरूको कुरालाई बाहिर ल्याउनु, उनीहरू ती प्रतिभालाई बाहिर ल्याउने कुराहरू भइरहेको छैन। त्यो पनि उनीहरूको विकास कसरी हुन्छ भने उनीहरू पनि बाहिर, उनीहरू पनि जनतामा जान सक्नुपर्छ, जान पाउनुपर्छ। त्यो जान पाइरहेको हुँदैन विदेशमा बसेपछि, मिडिया पनि त्यहाँ कम छ ती कारणले गर्दा। अरू खासै समस्या त छैन, लेख्ने छ। हामी जस्तै हामी प्रोफेसनको कुरा गर्नुभयो, वेबसाइट गर्नुको कुरा, हामी युएमा बस्ने हाम्रो किताब पुस्तक मैले 6वटा पुस्तक, मैले 3वटा पुस्तक त्यहाँ सबै सिद्धिन्छ छैन मार्केटमा होइन, त्यहाँ बिक्रिरहेछ। बरु नेपालमा सबै पुस्तक बिक्दैन, दलबीर पुस्तकको 6 महिनामा सबै सिद्धियो, 1000 कपी छापेको बेला 2000 कपी होइन।
पहिलो यहीँबाट प्रकाश पहिलो किताब हो यो सपना।
सायद त्यो हामीले त्यहाँको मेहनतले पनि हो, त्यहाँ बिकिरहेछ त्यहाँ त्यो कुरा। नेपालमा सायद साथी पुस्तकहरू धेरै अलिक ठुलो जसको स्थापित साहित्यकारहरूको थियो अलिअलि बिक्रिएको देखियो, बाँकी नर्मलको त बिक्रिरहेछ। हामी एउटा नेपालमा हामीले चिन्ने हो त्यसरी होइन, यहाँ हाम्रो नबिक्ला, तर त्यहाँ ती विदेशमा हाम्रो पुस्तक राम्रो बिकिरहेछ।
छाप्न चाहिँ महँगो पर्ने भयो, नेपालमा आएर छाप्नु।
महँगो पर्छ नेपालमा आएर छाप्दाखेरि छाप्छौँ, विदेशमा महँगो पर्छ र नेपालबाट त्यहाँ लैजान गाह्रो त्यो कुरो। अनि अर्को कुरा हाम्रो कुरा बाहिर आइरहेछ, हाम्रो रचनाहरूलाई नेपाली पत्र पत्रिकाहरूले त्यति खासै ठाउँ दिइरहेछ जस्तो लाग्दैन।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका छौँ प्रवासमा रहेर नेपाली साहित्यमा कलम चलाउने, नेपाली साहित्यको श्रीवृद्धिमा लाग्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ दलबीर सिंह बराइली र जेके महाजु। उहाँहरूसँग यो कुराकानी हामी एकैछिन यो छोटो विश्रामपछि जोड्नेछौँ।